पुरानो मोडल नि अलि के हो? हो नि।
पुरानो पुरानो होला।
पुरानो त दह्रो नि यो। ओरिजिनल सबै त्यही खाले।
त्यो टोइलेट हो। यो चाहिँ मिक्लाजुङ 1 रमिते डाँडामा रहेको टेन्ट टाउन नजिकैको दृश्य हो। आइतबारे बजार। आजभन्दा 7 वर्ष अगाडि अर्कै थियो यो, आज अर्कै भइसकेको छ। यो साउन 10 गतेको समयमा यस्तो छ। तल पथरीतिर मधेसतिरको मौसम एकदम बस्न नसक्ने उखरमौलो गर्मी छ। शीतल खाना, चिसो खाना यता आएको। यहाँको अवस्था हामी देख्न सक्छौँ। यसरी पानी हावा चलिरहेको छ। यो चाहिँ यहाँको हाई स्कुल हामी देख्न सक्छौँ। स्कुलको अवस्था पनि अलिक विकास नभएको जस्तो देखिएको छ। बजार चाहिँ पुरै विकास भइसकेको रहेछ। यहाँनिर 2 वर्ष अगाडिसम्म पनि 75 घर परिवार चाहिँ सौर्य ऊर्जाबाट लाभान्वित बनेका थिए। यस्तो ठाउँ छ। त्यो टाँडी माध्यमिक विद्यालय मोरङ। यहाँ कफी खेती पनि हुन्छ।
मिक्लाजुङ हो नि दाजु, मिक्लाजुङ डाँडा चाहिँ हो
यो चाहिँ टेन्ट टाउन।
यो भयो। कति बस्दा हावा होला नि। 2-4 महिना बस्यो भने फोको क्लियर हुन्छ।
क्लियर सही भन्नुभयो। उकालो ओह्रालो हिँड्नुपर्छ, समय छोडेर सिस्नु भाइ पनि अलिअलि बोक्नुपर्छ, सही हुन्छ नि।
फेरि 16 वर्ष हुन्छ।
तै पनि स्वास्थ्य हुन्छ।
16 वर्ष चाहिँ नभनौँ कि, तर
अलिकति केही अहिले आएको भन्नु पर्दैन थियो।
10 वर्ष चाहिँ अरू आयु बढ्छ।
के भन्नु?
यति सुन्दर, यति मनमोहक, यति रमणीय स्थान रहेको छ मोरङको मिक्लाजुङ गाउँपालिका 1 रमितेको। त्यसै लक्ष्मीप्रसाद देवकोटाले कविता मार्फत हाम्रो यो नेपाल भनेको चाहिँ स्वर्गको टुक्रा भनेर भन्नुभएको छ।
ढलेको गर्ने
त्यसै होइन, हामी यहाँ देख्न सक्छौँ। हेर्नुहोस्,
गिलास बोकेको छ हातमा, तातो पानीको है, तर
यसरी तातो पानीको यो जाडो ठाउँमा आइएको छ, त्यही भएर तातो पानीको गिलास। ल, मधेसमा उखरमाउलो गर्मी छ, रातभरि पसिना छिट छिट काटेको। अब यहाँ आएर ज्याकेट लाउनु परेको छ। यति चिसो रमणीय ठाउँ छ, ज्याकेटले काम नगर्ने भइसक्यो अरे।
नगर्ने जस्तो भयो।
तपाईँको जाडो भइसक्यो।
यो रमिते डाँडा मिक्लाजुङको भ्यू ल हेर्नुहोस्।
यी डाँडाहरू चाहिँ झन् महँगो छ। यहाँनिर
हो, खाना बनाउनु भइहाल्छ।
रिजोर्ट बनाइदियो भने।
मोरङ मिक्लाजुङ रमिते, मिक्लाजुङ 1 रमिते आइतबारे अहिले यस्तो अवस्थामा छ। ल हेर्नुहोस्, यो पर बत्ती बलिरहेको यो उताको चाहिँ टेन्ट टाउन, टेन्ट टाउन यस्तो छ। यो साँझमा भएर मजाले क्लियर देख्न पाएन यहाँको। ल हेर्नुहोस्, यो असार 10 गतेको समयमा यस्तरी हावा हुरी चलेको छ, शीतल छ, रमाइलो छ। मधेसतिर गरमाउलो गर्मी छ, बस्न सकिएको छैन। यहाँको अवस्था यस्तो छ। हेर्नुहोस्,